ल अब क्वार्ट्ज के हो भन्ने बारेमा कुरा गरौँ है। मैले चाहिँ यसको बारेमा भिडियो बनाउँछु भनेको थिएँ अगाडिको भिडियोमा। क्वार्ट्ज के हो, डिएस क्वार्ट्ज। क्वार्ट्ज भनेको इरानी सेनाको विदेशमा रहेको ब्रान्च हो हैन। सुन्दा अनौठो लाग्ला, इरानी सेनाको अथवा आइआरजीसीको विदेशमा रहेको चाहिँ उनीहरूका शाखाहरू, त्यसलाई भन्छ क्वार्ट्ज। अब हाम्रो नेपाल कुनै पनि देशको त्यसरी चाहिँ अब छैन त्यो संसारमा, तर यिनीहरूको एउटा अनौठो संरचना छ है। यो बुझ्नुभन्दा पहिला इरानको राज्य सत्ताको बारेमा थोरै बुझौँ। इरानी राज्य सत्ता अथवा त्यहाँको सरकार भनेको धर्ममा आधारित छ। धर्ममा आधारित राज्य सत्ता सरकार कठोर पनि हुन्छ र एकदम डिसिप्लिन पनि हुन्छ है। सिया धर्ममा आधारित। यो प्रोफेट मोहम्मदको मृत्यु भइसकेपछि प्रोफेट मोहम्मदले आफू जिउँदै रहँदा आफ्नो पद उत्तराधिकारी घोषित नगरेको हुनाले उत्तराधिकारी को हुने भन्ने बारेमा विवाद भयो। त्यसपछि एकजनाले चाहिँ म हुन्छु भनेपछि अनि एउटा ग्रुपले हुन्छ भनेर गयो, अनि अर्को एउटा ठुलो समूहले के भन्यो भने त्यसरी एकजनाले त्यसरी एकजनालाई मान्न सकिन, सबैजना बसेर छलफल गरेर एउटा चाहिँ विधि तयार गरेर त पो मान्यो भन्ने ग्रुप एउटा भयो। एउटा ग्रुपले चाहिँ एउटा मान्छेलाई मानिसक्यो। अनि जसले एउटा मान्छेलाई माने तिनीहरू चाहिँ सिया भए, जसले एउटा विधि प्रक्रिया चाहिँ मिलाएर एउटा चाहिँ छान्नुपर्छ, उत्तराधिकारी छान्यो भन्नेवालाहरू चाहिँ सुन्नीतिर गए। सुन्नीको नेतृत्व साउदी अरबले गर्यो, अहिलेको साउदी अरबले। सियाको नेतृत्व इरानले गर्यो। अनि अहिले संसारमा चाहिँ सियाहरूको सङ्ख्या कम छ माइनोरिटीमा, अनि सुन्नीहरू चाहिँ मेजोरिटीमा छन्, बढी छन्, बाहुल्य छन्। अनि त्यसरी चाहिँ सिया र सुन्नी त्यसरी अलग भएका हुन्। अब सन् 1979मा जब इरानमा नयाँ सरकार आयो इस्लामिक क्रान्ति पछाडि, त्यति बेलादेखि त्यतिखेरको नेतृत्वले एउटा के कुरा गर्यो भने संसारभरिका माइनोरिटी सियाहरूलाई चाहिँ कुनै न कुनै रूपमा गोलबद्ध गर्नुपर्छ भन्ने उनीहरूको मनमा आइडिया आयो। त्यो आइडिया आएपछि उनीहरूले चाहिँ यो एउटा धर्मको आस्थाको आधारमा मात्रै नभएर यिनीहरूलाई चाहिँ फौजी रूपमा पनि सशस्त्र बनाउनुपर्छ भन्ने आइडिया चाहिँ आइआरजिसी ल्यायो। त्यही आइआरजिसीको एउटा आइआरजी इरानी रिभोल्युसनरी गार्ड कर्पोरेसन छ, अहिलेको इरानको सबै सत्ता त्यसले चलाउँछ, सबभन्दा शक्तिशाली हो त्यो हैन। त्यसको मातहतमा 1988मा सन् 1988मा यो स्थापना भयो। अनि यो स्थापना भइसकेपछि यसका अहिले ब्रान्चहरू संसारभर धेरै ठाउँमा छन् हैन। जस्तो यो के अरे लेबनानमा हजबुल्ला नाममा छ, हजबुल्ला हैन यति ताकतवर छ कि त्यसले एक्लै इजरायललाई हैरान पार्छ। अनि हमास भयो प्यालेस्टाइनमा, अनि उता गएर यमनमा गएर हुती भयो, अनि नेसनल डिफेन्स फोर्स भन्ने छ सिरियामा, अनि सिया मिलिसिया भन्ने छ इराकमा, अनि अफगानिस्तानमा के डिभिजन यस्तो के भन्ने छ, पाकिस्तानमा समथिङ लिग भन्ने छ। अनि त्यसपछि यो बाँकी चाहिँ जहाँ जहाँ यिनीहरूले आफ्नो पुरा सेना गठन गर्न सकेका छैन ती देशहरूमा चाहिँ स्लिपर सेल भन्ने छ, स्लिपर सेलहरू बसेका हुन्छन्। उनीहरूले चाहिँ जब देशलाई आपत पर्छ त्यतिखेर त्यो देशको आग्रहमा उनीहरूले चाहिँ सुसाइड अट्याक गर्ने हुन्। स्लिपर सेलहरू त त्यो देशमा गएर त्यहाँको नागरिकता लिएर व्यवस्थित तरिकाले बसेका हुन्छन्। स्लिपर सेलहरूलाई चिन्न गाह्रो हुन्छ। स्लिपर सेलहरू त नेपाल लगायत सबभन्दा बढी अमेरिकामा छन् भनेको छ, नेपाल लगायत सबै देशमा छन्। अमेरिकामा अस्ति चाहिँ यो युद्ध विरामको बिचमा स्लिपर सेलहरूले अट्याक गर्दैछन् भनेर सिआइएले रिपोर्ट निकालेको छ। अहिले ठुलो आक्रमण गर्दैछन् भन्ने निकालेको छ। अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि यसरी यसका ब्रान्चहरू संसारभरि छन्। अनि यिनीहरूको अब त्यही नागरिक त्यही देशका हुन् होइन। प्यालेस्टाइनी अब हजबुल्ला भनेको लेबननका नागरिक हुन्, अनि हमास भनेको प्यालेस्टाइनका नागरिक हुन्, सिरियन नेसनल डिफेन्स भनेको सिरियनहरू हुन्, हुती भनेको यमनीहरू हुन्, त्यही देशका नागरिक हुन्। तर यिनीहरूको केन्द्रीय कार्यालय भनेको यिनीहरूको सम्पूर्ण भक्तिभाव, यिनीहरू सिया भएको हुनाले सम्पूर्ण भक्तिभाव यिनीहरूको इरानमा हुन्छ। यिनीहरूको केन्द्रीय कार्यालय आइआरजिसी हो। अनि यिनीहरूले रिपोर्टिङ गर्नुपर्ने आइआरजिसी हो। अनि केन्द्रीय कार्यालय यिनीहरूलाई चाहिँ त्यो बजेट विनियोजन हुने भनेको इरानबाट हुन्छ वार्षिक उसमै, त्यसरी बजेट आउँछ। यिनीहरूले हतियार यिनीहरूलाई दिने हो, यिनीहरूलाई तालिम यिनीहरूले दिने हो। यिनीहरूको भित्र पनि युनिटहरू हुन्छ होइन, जस्तो अब यो मिलिटरी युनिट भयो, अनि मेडिकल युनिट भयो, अनि त्यसपछि अब क्लेरिक युनिट भन्ने हुन्छ जसले चाहिँ अब त्यो सियाकै यिनीहरूको हरेकको चाहिँ एउटा यो फौजी संरचनामा अथवा सुरक्षा संरचनामा यिनीहरूलाई चलाउने मेरुदण्ड भनेकै यो धार्मिक क्लेरिक हुन्छ। अनि यसरी चाहिँ यो यिनीहरूको संसारभरि यस्तो छ। अनि अहिले भएको उसमा जो मध्यपूर्वमा जब यो बनाउनुको कारण के हो भने जब इरानमाथि आक्रमण हुन्छ, आक्रमण हुने बेला अनि यिनीहरूले इजरायलले अमेरिकाले इरानमा आक्रमण गर्दा अनि यो आफ्नो यो ब्रान्चहरूलाई, यो क्वाड्सका ब्रान्चहरूलाई चारैतिरबाट एक्टिभेट गरेर यिनीहरू चारैतिरबाट आक्रमण गर्न लगाएर उनीहरूलाई चाहिँ अमेरिका र इजरायललाई चाहिँ पछि हट्न बाध्य बनाउने। किनभने उनीहरूलाई अमेरिका र इजरायलले अट्याक गर्छन् इरानमा, तर उनीहरूलाई जवाफ कारवाही हुन्छ कहाँबाट हुन्छ कहाँबाट होइन, त्यसरी बनाएकोहरू एकदम ताकतवर ग्रुप छ यो, धेरै धेरै पावरफुल ग्रुप छ। यिनीहरूको सङ्ख्या चाहिँ यो 3 लाखदेखि र 5.5 लाखसम्मको बराबर छ भनिएको छ संसारभरि ग्लोबली यिनीहरूको। अनि स्लिपर सेलहरू यिनीहरूको सबभन्दा ठुलो सङ्ख्या अमेरिकामा छ भन्छ सकेको त। अनि यिनीहरूको स्लिपर सेलहरूले यो युरोपमा आक्रमण गरिसकेका छन्, यो जर्मनीमा, यो फ्रान्समा, बेलायतमा पहिला पनि यिनीहरूले आक्रमण गरेर देखाइसकेका छन्। यहाँ पनि सबैतिर छन् स्लिपर सेलहरू। त्यही हुनाले यिनीहरूको यो अमेरिकाको यो वार्तामा एउटा मुख्य माग यही छ इजरायलको कि यो यसलाई भङ्ग गर्नुपर्छ इजरायलले भन्छ, इरानले जसरी पनि यसलाई भङ्ग गर्नुपर्छ भन्छ। इरानले चाहिँ यसलाई यो बटम लाइन हो, इरानले चाहिँ मान्दै मान्दैन। यिनीहरूको सबभन्दा एउटा फेमस कमान्डर भनेको सुलेमानी थिए, जसलाई चाहिँ उन्नाइस सय यो सन् उन्नाइस सय के अरे 2022मा, 2020मा ट्रम्पको पालामा चाहिँ त्यहाँ माथिबाट हवाई आक्रमण गरेर मारेको ठुलो सफलता भनेर प्रचार गरेको थियो त्यतिखेर। र उसले चाहिँ इरानले त्यतिखेर चाहिँ बगदादमा अमेरिकन एम्बेसीमा, अमेरिकन सेना बेसमा आक्रमण गरेको थियो इरानले। त्यतिखेर पनि लगभग ठुलो युद्ध भट्किने आङ्कलन गरेको थियो र युद्ध भट्केन। अनि त्यो हुनाले यो सुन्दा अचम्म लाग्छ, तर यो इरानको अरू बाहिर देशमा रहेका त्यही देशका नागरिक मार्फत बनाएको इरानी आर्मीको एउटा ब्रान्च हो, जसको चाहिँ भावभक्ति, जसको केन्द्रीय कार्यालय होइन, जसको सबै चिज चाहिँ इरानसँग सम्बन्धित छ। अनि अब अहिलेको युद्धमा इरानले यी समूहलाई, यसलाई प्रक्सी समूह भन्छ, प्रक्सी समूहलाई पूर्ण रूपमा एक्टिभेट गरेन, हजबुल्लालाई पनि पूर्ण रूपमा युद्धमा ल्याएन, हमास त पहिले थलिएको थियो तैपनि हमाससँग अझै पनि छ, ताकत छ। अब हुतीहरूले चाहिँ एकपटक आक्रमण गरे, त्यसपछि हुतीहरू आक्रमण आएका छैनन्, उनीहरूको चाहिँ शक्ति सञ्चय गरेर राखेको छ। नेसनल डिफेन्स फोर्सहरूले अहिले कहीँ उनीहरू चाहिँ आक्रमण गरेकै छैनन्। अब इराकको सिया मिलिसियाले बगदादको त्यो अमेरिकन दूतावास हाने, बाँकी उनीहरूको केही पनि गरेका छैनन्। अनि त्यो हुनाले इरानले अहिलेसम्म अब अझै फेरि आक्रमण भयो भने इरानले चाहिँ इरानको शक्ति त यो अझै भयावह शक्ति छ, धेरै ठुलो शक्ति छ, यसले चाहिँ चलाएको छैन। त्यो हुनाले अब हामी नेपालीहरूको डर के छ भने अब एकजना चाइनिज प्रोफेसर छन्, तिनलाई भिक्टर के भन्ने, तिनलाई म फलो गर्छु। उनले के भनेको थियो भने जस्तै नेपाल जस्ता देशहरूमा ब्रान्चहरू उसले क्वार्ट्सले ब्रान्चहरू खोलिदियो भने होइन अप्ठ्यारो पर्न सक्छ। जस्तो अब अमेरिकाहरू जुन तरिकाले चाहिँ चासो देखाइरहेका छन् होइन, भोलि अमेरिकनको चासो हामीले सम्बोधन गर्दैनौँ भने त चाइनिजले पनि भारतमा जाओस् नेपाल भनेर एउटा ब्रान्च त्यहाँ खोलिदियो भने त हामी जस्तो त कच्चाक्क हुन बेरै लाग्दैन। हमास जस्तै, हजबुल्ला जस्तै एउटा चाहिँ क्वार्ट्सको कन्सुलेट छ इरानको नेपालमा। अनि अमेरिकाहरू चम्किए र चाइनालाई अलि दुःख दिन थाल्यो भने त एउटा ब्रान्च आउँछ, सक्यो। हामी त उही के अरे रासोपाले भने जस्तै हामी चाहिँ बफर स्टेट भइहाल्छ। यो हो क्वार्ट्सको बारेमा होइन, क्वार्ट्सको बारेमा बुझ्न जरुरी छ। त्यही कारण मैले क्वार्ट्सको बारेमा भिडियो बनाउनु भने बनाएँ। अब अर्को भिडियोमा अर्को।